सो गाइज, कस्तो गर्मी भयो यार भात पकाउँदा पकाउँदै। मेरो भात चाहिँ आजको यस्तो छ गाइज। इस चिकन, यो चाहिँ ब्रोइलरै गाइज, अस्ति मैले गिरिराजको खाएको थिएँ। यो चाहिँ आलुको तरकारी अनि हाम्रो लोकल साग। अब अनि मेरो बिहान त सिन शान्तिलाई भात खाँदैछ, ऊ चाहिँ क्यामेराभित्र नआउने रे, मोबाइलमा नपस्ने रे आज। अनि यो भात चाहिँ यस्तो भएको छ कि हिजो अघि छिटो पाकेर अनि what the hell? यस्तो नि हुन्छ, यस्तो नि हुन्छ। के भन्छ, भगवान्ले खाओस्।
सच्चो।
कपाल भन्ने कुरा खासै देखिँदैन नि त, कतिखेर पस्छ पस्छ।
अहिले त्यो बल झर्छ नि त।
मोमो।
बब्बा।
मम्मी कागतीको अचार खान्थ्यौ कि? आ हरे राम बजिसकेको है। यति एउटा चिकन डायमन्ड रहेछ, खाएँ ल।
खानु खानु।
खाएँ गाइज, कि तपाईँहरू खानुहुन्छ? ए खानु। उता न सिम कुखुरा दुइटा।
जहिले आउनु है।
चरेको चरेछ।
फोहोर छ होला उनीहरूको फोहोर। ए पोहोरैदेखि आउँछ।
पोहोरैदेखि हो। बच्चा चाहिँ फेरि पारेको छैन है यिनीहरूले अचम्म।
कहाँ होला क्या अन्डा।
युट्युबमा हेर्नु पर्यो पासो राख्ने आइडिया है।
बोल्ने भइजान्छ है फेरि।
बोल्दैन, यत्रो भइसकेको छ नि।
एउटा केटीले काग बोल्ने काग पालेछ नि, कसरी बोल्ने बनाएको होला?
काग होइन, रुप्पी होला।
काग हो। रुप्पी चाहिँ एकजना दिदीले पालेछ।
एउटाले के भन्नु, सम्झना कि के भन्छ भनेको होइन।
रुप्पी पाल्ने पनि छन्, रुप्पी बोल्ने पनि, तर अहिले भर्खरै देखेको काग बोल्ने।
बुढैदेखि उठाएर लगेर पाल्दा त्यस्तो हुन्छ अरे हौ, अन्डैदेखि।
जिब्रो काटिदिनुपर्छ के हो?
अँ दुख्दैन।
खुर्सानीहरू खुवाउनुहरू भन्थ्यो, हामी सानोमा सुनेको।
कहाँ? म नि डेन्टिस्टकोमा जानु गएर दाँत उ गर्नुपर्ने, हल्लिन्छ भनेर डर लाग्छ मलाई।
सफा नगर्नु, त्यो दाँत हल्लिन्छ।
फेरि टिकटकमा भन्छ सफा गर्नु रे भन्छ।
त्यो अलिअलि भएको सबै झन् ठुलो दुलो हुन्छ अनि किराहरूलाई झन् सजिलो।
है। पानी यहाँ छ है। मासु बिना रुच्दैन धानको भात। हिजो नि गुम्बाहरूकोमा मासु खाएको, चिकन इन्डियन पाराले पकाउँदो रहेछ। पहिला उहरू मसलाहरू पकाएर होइन।
ए मासुलाई फ्राई गरेर मसला पकाएर लाउनु।
त्यस्तो नि एक किसिम मिठो हुन्छ होइन। तिमीले दही लगाएर खान्छौ?
तर अलिक दही लगाएको त दामी हुन्छ होला हौ, मलाई खाएको चाहिँ छैन, पकाएको चाहिँ देखेको छु। अनि ल
त्यो एक दिन म पकाउँछु ल।
दैलाको चिकन पनि मिठो हुन्छ, त्यो पनि इन्डियन पारा होइन।
सुँगुरको मासुमा हालेर पकाउँदै गरेको त
लु बस है, सुँगुरको मासुमा चाहिँ नखाउँ न।
त्यो माटोको भाँडामा उसिनेको क्या, दहीहरू के के लाएर।
दही त चिकनमै लगाएको मिठो हुन्छ।
मासु र दही खानु हुँदैन है भन्छ पो, सँगै पकाएर खानु थाल्यो।
केही हुँदैन। साग त खानु त।
खान्छु नि।
साग फेभरेट होइन तिम्रो? जग्गा हेर्नु जाउँ भन्दै थियो भोलि त।
कुम्बाले।
केटाकेटी कहीँ जाने भन्ने थियो नि तिम्रो?
मेरो फुच्चे पो आज के गर्नु।
यहाँ खतरा र्याली चलिरहेको थिएछ। यो कुन स्कुटीको हो कुनि, इलेक्ट्रिक स्कुटीको रहेछ। कस्तो अघि नैदेखि भिडियो खिच्नु पर्थ्यो, बिर्सी पठायो यार। यस्तै हुन्छ क्या। म चाहिँ अहिले उता काठमाडौँतिर जाँदै गरेको कुङ्बासँग। कुङ्बालाई चाहिँ म जडीबुटीमा भेट्छु, अनि जडीबुटीबाट हामीहरू स्कुटीमा हामी सँगै जान्छौँ। उसको स्कुटी चाहिँ डिओले अलिक पर उकालो हुँदै तान्दैन, त्यो भएको कारणले मेरो स्कुटीको आवश्यक परिरहेछ मेरो कुङ्बालाई। अनि त्यही भएर हामी अब भेट भएर जान्छौँ। अनि यसो खै के के हो त्यहाँनिर उसको कार्यक्रमहरू, जग्गा सग्गाहरू हेर्ने पनि भन्दै थियो। जग्गा त खै त्यतातिर खासै छ जस्तो लागेन। खोल्सा आयो गाइज, गुइयो खोल्सा। असुई डेन्जर गनाउँछ है यो। गन्ध हटाउने मेडिसिनहरू पाएदेखि त लगाइदिनु जस्तो नि। सो अहिले चाहिँ म अब जडीबुटी पुग्न लागेको अवस्था। रोड क्रस गर्नुपर्ने छ गाइज, यहाँ चाहिँ खतरा। म चाहिँ यतापट्टि पर क्रस गरेर पारी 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 आउनु भन्नुभएको थियो कुङ्बाजीले। हाम्रो कुङ्बाजी को त होला, डाँडामा हुन्छु भनेर भन्थ्यो नि। सोल्टा कुङ्बाको स्कुटी त त्यही छ त अन्त। आओ अनि यहीँ राखेको
होइन, उतादेखि माथि जानुपर्छ।
लु जाउँ। अनि
सडक हाम्रो।
सो कुङ्बासँग फाइनली भेट भएको अवस्था। अब कुङ्बाको स्कुटी चाहिँ त्यहाँनिर उसको को आफन्तकोमा राखेर यहाँदेखि हामी उता काठमाडौँसम्मको यात्रा तय गर्छौँ। यो चाहिँ अहिले हामी भक्तपुरमा छौँ, लोकन्थली हो यो। यता हुँदै त म कति हिँडेको हिँडेको पठाउ गर्दाखेरि, इन्ड्राइभर गर्दाखेरि नपुगेको ठाउँ चाहिँ हुँदैन क्या गाइस। झोलामा बोक्नु न हेलमेट। एकछिन एकछिन सबमा यहाँ मैले जिनिस ल्याइदिएको थिएँ क्या तपाईँलाई।
यो पनि यहीँ लाउनु।
अनि लानु नि यो भराइ नि कहाँ बोकेर माथि उति कुदै हिँड्नु, के झोलामा बोक्ने? भरेसम्म त पाकिसक्छ होला यार। लु बेगी। अँ ल हेरौँ गाइस, यो गौशाला हो। अस्ति बालेनले पाल पातेको घर, अनि यहाँ मुनिबाट काउन्टर चलाइरहेको छ।
त्यही त, सबै पुवाल पुवाल।
अनि मिठाई भण्डार होइन, माथिबाट के रुमहरू थियो हो, होटल हो, होटल लजहरू रहेछ क्या माथि।
सबै पुवाल पार्ने मान्छे।
ल यस्तो पाल पार्दा पनि छोडेको छैन है,
छोडेको छैन, अलिक त ठाडै भएको हो नि।
अचम्म।
यति गरेपछि त होइन, अलिक त सोच्नुपर्छ।
ऊ त्यो होइन, त्यो टोइलेटको हो कि क्या हो माकुरी?
टोइलेटको हो, टोइलेट।
छ्या हगेकै देखिने उतापट्टि हो ऊ होला होइन, प्यान। छ्या के अचम्म यस्तो ऊ यहाँ हेरौँ न यहाँ।
होइन, यति यो जति पनि उसले हानेको जतिदेखि तल मात्रै बनाउनु पाउने होला कि।
त्यही त
भनेपछि यो पनि हान्यो भनेपछि यो एउटा कोठा यस्तो जाने होला क्या, होइन?
होला होला।
तर खै
यो मापदण्ड विपरीत भयो होला नि त। अब चाहिँ काठमाडौँ काठमाडौँ जस्तो देखिन्छ होला होइन।
बालन सहर त बालन सहर देखिँदैछ।
बालेन सहर त खतरा भयो। अब बिस्तारै त्यसलाई ऊ हुन्छ, रेनोभेट गरेर रिकभर भइहाल्छ नि। अनि त्यसरी पाल नपातिकन नहटाउने भयो नि होइन।
अझै हटेको छैन
अन्त अनि अझै त्यतिकै पो पालसँगै हङहङती बसिरहेको छ यार। राति चाहिँ के गर्नु,
तिनीहरूलाई रातदिन रात पनि निद्रा लाग्दैन होला, चोर पस्छ भनेर होइन, पस्न पनि सक्छ नि।
त्यही त। अनि अँ पस्छ नि, किन पस्दैन,
यो बाटो त सानो कि यो बाटो ठुलो बनायो।
यो ठुलो भयो नि। अब यस्तो भित्रभित्र त यत्रो यत्रो हुनु भने त होइन। आमा म करिडोर त खतरा 84 व्यञ्जनको गन्ध आउँछ त हौ करिडोर।
के हो ए अहिले त ठिक छ त आमा, म पहिला त नि यो पुरा सफा गरेछ क्या होइन,
यतिको त होइन, अँ यतिको त ठिकै हो होइन।
तै पनि अझै छोडेको त छैन रहेछ।
कहाँ छोड्नु नि ए,
नेपाली त एउटै भएर अब एउटाले सफा गर्दैछ, अर्कोले फ्याल्दैछ नि, सफा गरेर किन
त्यो सोच्दैन क्या माकुरीहरू।
त्यो तल जग्गा हेरेको सुन्दा यस्तै हुन्छ है पछि करिडोर होइन।
यस्तै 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 वारिपारी होइन, पछि यस्तै हुन्छ। के भएछ यहाँनिर बाटो हिँड्दा हिँड्दै लफडामा कि मान्छे मऱ्यो? हो र सुसाइड गरेको? अपडेट।
केटाले उसको बुढाले डिभोर्स दिएको अरे,
बुढाले डिभोर्स, केटी मरेको हो
छोरी एउटा छ अरे, आमा पनि रोगी छ अरे, किडनी बिरामी अरे क्या।
अनि यहाँ चाहिँ कोही छैन, ऊ एक्लै मरेको?
एउटा बोयफ्रेन्ड बनाएको थियो अरे, त्यसले त्योसँग बाज्यो अरे, लाइफमै छ अरे मोबाइल।
ए अँ लाइभ, अझ लाइभमै बसिरहेछ अरे।
होइन, त्यो मोबाइल चाहिँ उसले त्यो भिडियो गरेर मरेको होला नि।
ए हो, मान्छेहरू के सोच्छ र जिन्दगीलाई यार।
छोरीको भिडियो भयो भने पूर्वकै होला धरानको
बुढासँग डिभोर्स भएको होइन, त्यो बुढापट्टिको छोरी छ,
छोरी छ अरे, त्योदेखि डिभोर्स भएको अरे,
छोरी छ, बुढासँग डिभोर्स भएको, बोयफ्रेन्ड बनाएको थियो, बोयफ्रेन्डले छोड्यो,
छोड्यो मतलब बाज्यो,
बाज्यो, झगडा पर्यो, अनि जे भने उ भएर डिस्कस परेर यताउता ब्रेकअप भयो, अनि झुन्डिदियो, फल घरभित्र फल्यो।
खोल्यो काँक्रा
आयो काँक्रा फलेछ लामो है। मलाई त यो झुन्डी मर्नेहरूदेखि साह्रै रिस उठ्छ यार। झुन्डी मर्ने अनि यो विष खानेहरू साह्रै रिस उठ्ने क्या मलाई। लाइफमा मासाला धेरैवटा अप्सन हुन्छ क्या होइन, जसरी नै हामी जिउनु सकिन्छ नि हौ। त्यो मलाई त्यही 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 मात्र पाउनुपर्छ, त्यही हुनुपर्छ भन्ने हुँदैन क्या। अधिकांश मान्छे त्यही
छोरी चाहिँ
धेरै।
कहाँ गयो त फेरि? आज शनिबार होइन?
शनिबार
आज के बार हो? शनिबार होइन?
शनिबार गुम्बा पनि यार अचम्म है। अनि अब त्यसले त्यसो भए नि दुःख बिसाएको, अब त्यति भए दुःख लुकायो माकुरी, त्यस्तो गर्दा नि दुःख लुक्छ त अनि। बल्ल बल्ल पाएको जिन्दगी यार।
अचम्म।
समाज पदमा मनोनयन गरिएको छ sapte. Bathaktakum Mabong समाज सङ्घको समाज कल्याण कोषको विधान बमोजिम कामकाज गर्नुहुनेछ sapte. गर्नुहुनेछ sapte. गर्न।